हेलो प्रकाश सपुतजी, नमस्ते नमस्ते, म पुण्य गौतम बोले। मै जनयुद्धको उत्पादन हुँ। मलाई गीतलाई एडिट गरेर त्यो भाग करेक्सन गर्नुपर्छ र त्यो एउटा कुरो के भने त्यो जुन देह व्यापारवाला नगरवधुवाला जुन सिन छ त्यसलाई हटाउनुपर्छ।
करेक्सन गर्नै पर्छ, नगर्यो भने जस्ता तस्तै राख्न पाइन्न, यो हटाउनै पर्छ, यो गीत त्यो सिन हटाउनु पर्छ।
किनभने
हटाएन भने के हुन्छ? पुण्य गौतम आफैले चाहिँ के गर्नुहुन्छ?
होइन, हामीले यसको विषयमा गम्भीर परामर्श गर्छौँ र कानुनी स्टेपमा पनि जान सक्छौँ, किनभने अदालतसम्म पनि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ हामीसँग जनयुद्धकालमा नै नेकपा माओवादीमा आबद्ध भएर राजनीति सुरु गरेका पुण्य गौतमजी हुनुहुन्छ। हाल उहाँ राजनीतिक हिसाबले एकीकृत समाजवादीको केन्द्रीय कमिटीमा हुनुहुन्छ। हामी पछिल्लो समय जुन एउटा नयाँ गीत आएको छ प्रकाश सपुतको पीर शीर्षकमा, त्यसमा देखाइएको कथावस्तु हिजोको जनयुद्ध र लडाकुप्रति केन्द्रित भएको भएर त्यो अलिकति कन्ट्रोभर्सी, अलिकति विवादित भएको छ। हामी यही विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
जुन यो पीर गीत आयो सर, अब प्रकाश सपुतका सिर्जनाहरू विभिन्न विषयवस्तुमा केन्द्रित हुन्छन् र उहाँले पछिल्लो समय चाहिँ जनयुद्ध र त्यसमा पनि लडाकुको कथालाई समेटेर एउटा गीत बनाउनु भयो। त्यो विषयमा सरको चाहिँ धारणा के छ?
माओवादी जनयुद्धको अधुरो क्रान्तिको कथा व्यथा बुनेको, गाथा बुनेको यो पीर भन्ने गीती कथा आइसकेपछि मैले पनि हेरेँ, साङ्गो पाङ्गो हेरेँ, एकचोटि होइन अनेकचोटि हेरेँ। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने विक्रम सम्वत 2045 सालमा माओवादी जनयुद्धको उद्गम स्थल भनेर चिनिने तात्कालीन मोटो मसालमा म आबद्ध भएको थिएँ, जसको प्रमुख हुनुहुन्थ्यो कमरेड मोहन वैद्य। लगत्तै कमरेड प्रचण्डले त्यसको नेतृत्व गर्नुभयो कमरेड विश्वासको नाममा, र म त्यस बेलादेखि आन्दोलनमा छु। र विक्रम सम्वत 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ र 52 सालको जनयुद्धको पहिलो लटको कार्यकर्ता नेता। त्यस कारणले गर्दाखेरि पुरा पुरा जिम्मेवारीका साथ मैले भन्न सक्छु। र आज कम्युनिस्ट आन्दोलनको विभिन्न उकाली ओह्राली देउराली भन्ज्याङ पार गर्दै एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा छु। जहाँसम्म प्रकाश सपुतजीको कुरा छ, मैले उहाँलाई नोटिस गरेको भनेको चाहिँ दुईवटा गीतहरूबाट हो। त्यो दुईवटा गीतमा ठुलो कन्ट्रोभर्सी आयो, खास गरी यो फोटोकपी हो, भाका चोरियो भन्ने कुरोमा त्यतिखेर हङ्गामा मचियो। त्यसो त प्रकाश सपुत अत्यन्तै प्रतिभाशाली, मिजासी हो र एक हिसाबले भन्नुपर्दा तहल्का मचाउन सक्ने गायक हुन् र उनमा विशेष खुबी भएको पनि हामी नजर गर्न सक्छौँ। ला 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 हो, यो भाका चाहिँ नारायण गोपालको, उहाँले प्रीति आलेसँग मिलेर गाएको यो भाका, बहिनीको दया छ भने रोधी घर दाइना छैन भने भन्ने गीतबाट ठ्याक्कै भाका काटीकुटी कपी गरिएको र त्यसलाई मोडिफाई गरिएको देख्न सकिन्छ। त्यस्तै गलबन्दी च्यातियो भन्ने गीत माथि त शम्भु राईजीले कपिराइट नै लगाउन खोज्नु भएको थियो। पछि कसो कसो गरेर हामीले पनि मिलाएका हौँ, अलिकति योगदान हाम्रो पनि छ, उहाँको पनि नाम राखिदिनु भयो।
उनको नाम त राख्नुभयो नि त।
त्यस्तै बेला बेलामा उहाँका गीतहरू कन्ट्रोभर्सीमा पर्छन्। यस्तो लाग्छ कि व्यापक भ्युज बटुल्न उहाँ आफै कन्ट्रोभर्सी क्रिएट गर्नुहुन्छ र कन्ट्रोभर्सी किङ हुने उहाँको सोख नै हो। जस्तो कि योभन्दा अगाडि पनि एउटा गीतमा मैले अलिकति हल्का टिक्का टिप्पणी गरेको थिएँ, यद्यपि गीत उत्कृष्ट थियो। म नेपालमा किन जन्मिएँ, म युरोप, अमेरिका, जापान, जर्मनीमा जन्मिनु पर्थ्यो भन्ने उहाँको जुन हिंताबोध छ र राष्ट्रिय भावनालाई खलल पुर्याउने गरी जसरी उहाँले गाउनुभएको थियो, त्यस विषयमा मेरा आफ्ना निश्चित धारणाहरू राख्दा मलाई धाक धम्कीको ओहिरो लाग्यो। त्यसो त उहाँले बाटोमुनिका फुलहरू अर्थात् समाजका दलित, आदिवासी, जनजाति, महिला, मुस्लिम, सीमान्तकृतहरूको कथा बुनेर सुन्दर बान्कीमा गीतहरू प्रस्तुत गर्न सक्नुहुन्छ र उहाँ मेगा हिट गायक पनि हो। उहाँलाई म धेरै कदर पनि गर्छु, आदर पनि गर्छु। उहाँसँग मेरो टेलिफोनमा पनि कुराकानी भएको छ। तपाईँलाई एउटा कुरा प्रश्न गरौँ कि प्रकाश सपुतजीले केही समय अगाडि मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ त्यसको समर्थन गर्नुभएको थियो र स्टेटमेन्ट दिनुभएको थियो। त्यति मात्रै होइन, समाजमा हानि नोक्सानी पुर्याउने रक्सीको पनि विज्ञापनमा आफूलाई उभ्याउनु भएको थियो। त्यसैले गर्दाखेरि यहाँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु। अहिले पीर भन्ने जो गीत आएको छ त्यो पीर भन्ने गीतले तहल्का मचाइदियो। हिजोसम्म 3-4 लाख भ्युजको सलामी खाएको गीतले आज मिलियन क्रस गरिसकेछ।
थाहा छैन यो आँधी हुरी तुफानको रूपमा अझ कति मिलियनको सलामी खाने हो। कमसेकम प्रकाश सपुतजीको कन्ट्रोभर्सीमा गए पनि गीत हिट होस् र मनग्गे पैसा कमाउन सकियोस्, चर्चा बटुल्न सकियोस् भन्ने इच्छा चाहना पुरा भएको छ। चुनाव नजिकै रहेछ, माओवादी केन्द्र पनि चुनावको तयारी गरिरहेको छ र पीरमा अरू कुरा ठिकै छ, पीर मर्का छ, दुःख छ, टेन्सन छ, पारिवारिक एक हिसाबले भन्नुपर्दा निकै ठुलो टेन्सनलाई दर्शाइएको छ। स्वाभाविक हो, अधुरो क्रान्तिको कथा व्यथा वियोगान्त हुन्छ। तर यो जुन माओवादी जनयुद्ध छ, जसको नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ, त्यसले प्राप्त गरेका उपलब्धिहरूलाई छायामा पारिएको छ। गणतान्त्रिक नेपालमा हामीले स्वतन्त्रता हासिल गर्न सकेका छौँ। जनताको छोरो सर्वोच्च पदमा पुग्न सक्ने नागरिक सर्वोच्चता स्थापित भएको छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, We shall overcome भन्ने गीत गाउने बबी स्यान्डर्सले भन्नुभएको थियो, गीतले समाजलाई शिक्षा र चेतनाको दियो जलाएर एक हिसाबले भन्नुपर्दा प्रज्वलित गर्न सक्नुपर्छ। गीतमा शिक्षा हुनुपर्छ, चेतना हुनुपर्छ, गलत शिक्षा हुनु भएन। अब अहिले गीतहरूको बारेमा मैले भनिरहनु पर्दा हुन त पल शाहको प्रकरणलाई पनि छायामा पार्ला कि भनेर यो कन्ट्रोभर्सी, प्रकाश सपुतजीको कन्ट्रोभर्सी अगाडि आइसक्यो। डाक्टर बाबुराम भट्टराईदेखि जनयुद्धमा संलग्न भएका छोटा मोटा नेता, ठुला बडा नेता सबैले आफ्नो स्तर अनुसार, औकात अनुसार, ल्याकत अनुसार प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। र यो पीर भन्ने जुन गीती कथा छ त्यसमा अरू कुरा त ठिकठाक छ, जस्तो यसले कहाँबाट कथा बुन्छ भने एउटा मानिस जो डाक्टर बाबुराम भट्टराईले 2060 सालको दशकमा लगाएको एउटा ल्याचे क्याप लगाएर आफ्नो श्रीमतीसँग यसो भनाभैरी जस्तो, अब के गर्ने त बुढी, जिन्दगी नै बर्बाद भयो भन्ने बित्तिकै उनको श्रीमतीको रोल गरिरहेकी सुरक्षा पन्त बहिनी, उहाँ चाहिँ म विदेश जान्छु भनेर कसिनुहुन्छ, उहाँ विदेश जानुहुन्छ। विदेशमा पनि उहाँलाई लगभग बन्धक जस्तो बनाइन्छ। त्यो यथार्थ कुरा हो, धेरैजसो त्यस्तो भएको पनि छ। नेपाली चेलीबेटीहरूको, नेपाली दाजुभाइहरूको हुर्मत लिइएको छ विदेशमा, कसलाई रहर हुन्छ र। अनि कुनै समयको वान्स अपन अ टाइम, अब हामी जस्तै भनौँ न, माओवादी जनयुद्धमा संलग्न भएका प्रकाश सपुतजी जो जनवादी बिहा गर्नुहुन्छ र त्यो जनवादी बिहाको उद्घोषण गर्न आएकी जनयुद्धकै अर्को कमान्डर महिला प्रकाश सपुत मन भुलाउन कतै जान्छन्। अब यसो बसी बिहालो जस्तो उनमा पनि एउटा सांस्कृतिक विचलन आउँछ, तपाईँलाई थाहा छ, त्यसलाई सांस्कृतिक विचलन भन्छौँ हामी। त्यो भइसकेपछि उनी मन यसो बसी बिहालो मनोविनोद गर्न, मनोरञ्जन गर्न कतै जाँदाखेरि त यसो हेरेको त आफ्नै जनयुद्धकालीन सहयोद्धा कमान्डर, महिला कमान्डरको कपडा खोल्दै गरेको देखेपछि उनी लज्जित हुन्छन् अनि त्यहाँ लाल सलाम यसरी देखाइन्छ, जुन अलि अस्वाभाविक र नाटकीय लाग्छ, तपाईँलाई थाहा छ। म तपाईँलाई के भन्छु भने होला एकाध दुई यस्ता घटना पनि अपवादमा काहीँ घटे होला, तर यो मेन स्ट्रिम घटना होइन। यो के लेसन दिन खोजिरहनु भएको छ प्रकाश सपुतजी? म तपाईँलाई भन्न चाहन्छु, तपाईँले समाजलाई कस्तो लेसन दिन खोजिरहनु भएको छ? के अधुरो क्रान्तिको चपेटामा परेको कुनै पनि हिजोका पूर्व कमान्डर वा जनयोद्धाहरूले आज राजनीतिक भविष्य अन्धकार देखिसकेपछि, केही पनि गर्न नसकिसकेपछि अन्तिम विकल्पको रूपमा प्रेस्टिट्युसन यानि कि वेश्यावृत्ति गर्ने अथवा आफ्नो शरीर बेच्ने, यो हुनै सक्दैन। तपाईँको निष्कर्ष विषालु छ। तपाईँलाई म भन्दिउँ, हामी पनि अधुरो क्रान्तिकै प्रडक्सन हौँ। खोइ हामीले एउटा योग्यता, क्षमता, प्रतिभा बनायौँ त होइन। हामीलाई पार्टीले कुनै प्लेटफर्म दिएर यो बनेको होइन। पुण्य गौतम आज PhD लेभलको मानिस हो, कुनै मन्त्रीभन्दा कम छैन। मैले आफ्नो प्रयत्नले आफ्नो इतिहास आफै निर्माण गरेको र भविष्यको राजमार्ग खनेको हुँ, मैले भविष्यको लोकमार्ग खनेको हुँ भने उद्यमशीलतातर्फ प्रवृत्त भएको, अर्थात् अब राजनीतिकमा भविष्य भएन, अब क्रान्ति प्रक्रिया त्यस्तै बुमर्याङमा गयो, अब बर्मुडा त्रिकोणभित्र क्रान्ति जाकियो भन्ने बित्तिकै ठिकै छ। अब कसैले राजनीति नै गरेर शान्तिपूर्ण राजनीति, कसैले कुनै खेतीपाती व्यवसाय गरेर, कोही पढेर शिक्षित होला, कोही विद्वान होला, कोही गायक बन्ला, कोही कलाकार बन्ला, बनिरहेका छन् नि। तर अपवादमा अहिले चुनावै आइरहेको बेलामा माओवादी जनयुद्धमा लागेका युवा युवतीहरू पुरै पथभ्रष्ट भए, विचलित भए, समाज बर्बाद भयो र यो वास्तवमै व्यर्थमा लडिएको रहेछ, यसको कुनै पनि उपलब्धि छैन, जनयुद्ध भनेको फोकटिया चिज रहेछ, मान्छेलाई बर्बादीको खाडलमा जाएको भन्ने निष्कर्ष किन दिएको? एउटा कुरो म तपाईँलाई भन्छु, यो मात्रै होइन, त्यसो भए हरेक आन्दोलनका मान्छेहरू तपाईँको कुनै न कुनै रूपमा एकाध मान्छे यस्ता खालका विकृतिमा लागेका होलान्, कोही ड्रगिस्ट भयो होलान्, कोही ट्यापे भयो होलान्, कोही यो खालको देह व्यापारमा लागे होलान्। त्यो हिजो नेपाली काङ्ग्रेसको आन्दोलनमा, 7 सालको आन्दोलनमा लाग्ने मान्छेको पनि विकृति आयो होला, अथवा झापाकालीन आन्दोलनमा लाग्नेको पनि भयो होला, जनआन्दोलन जनयुद्धमा लाग्नेको पनि भयो होला। त्यसलाई मेन स्ट्रिम घटना बनाउन पाइँदैन। अपवादका एकाध घटनालाई ल्याएर यही नै हो सोलो डोलो निष्कर्ष भनेर जो उहाँले सुगर कोटेड खालको निष्कर्ष दिनुभएको छ, प्रकाश सपुतजीलाई म भन्न चाहन्छु, यो गीतले कस्तो सन्देश दिन खोजेको? के क्रान्ति प्रक्रिया अधुरो भयो अथवा सपनाहरू साकार भएनन्? के सोचे मैले के भयो अहिले टाइपले हिजो एउटा सपना देखाइएको थियो, त्यो सपना आज विपनामा रूपान्तरित भएन भन्दैमा मान्छे निराशाको भुमरीमा जाकिएर आफ्नो शरीरै बेचबिखन गर्ने, आफूलाई बन्धक बनाउने, यो हुनै सक्दैन। हो, मजबुरीका नाम महात्मा गान्धी हो, उनलाई वास्तवमा एउटा कुरो हुन सक्थ्यो, कर कापले अथवा कतै बन्धक बनाएर उनको शरीरको बेचबिखन गर्न खोजेको भए ओहो यस्तो पनि व्यवस्था छ, ललाइ फकाइ मुम्बई लग्यो होला, रेड लाइट एरियामा लग्यो भन्नु। स्वेच्छाले एउटा कमान्डर हिजो बन्दुक बोकेर जनवादी बिहाको उद्घोषण गर्न आएको कुनै कमान्डर यदि आफ्नो देह व्यापारमा संलग्न छ र त्यो देह व्यापारको सोखको लागि कुनै पूर्व अर्को कमान्डर, पुरुष कमान्डर जान्छ भने यहाँनिर विशेष आपत्ति छ। हुन त यस्ता घटना कहीँ कहिले कतै घटेनन् भनेर म ठेगान गर्दिनँ, म जिम्मेवारी लिन्न, एकाध काहीँ घटे पनि होलान्, तर यो मेन स्ट्रिम घटना होइन। र प्रकाश सपुतले आफ्नो गीत हिट गराउन जानी जानी कन्ट्रोभर्सी सृजना गरेका हुन्। उनलाई पैसा कमाउनु छ, चर्चा बटुल्नु छ। एमसिसीका कट्टर समर्थक र रक्सीको विज्ञापनकर्ता प्रकाश सपुतजीलाई म भन्न चाहन्छु, तपाईँले नारायण गोपाल र शम्भु राईको गीतलाई पनि कपी एन्ड पेस्ट भाकामा गर्नुभएको थियो, यसको जवाब तपाईँले दिनुभयो।
पुण्य सर, त्यसो भए सम्बन्धित गायकलाई नै उहाँले यो जुन ढङ्गले यो विवाद आइसकेपछि उहाँले के मानसिकता बनाउनु भएको छ, एकचोटि बुझाउन त उहाँलाई फोन गरेर।
हुन्छ, म प्रकाश सपुतजीसँग पहिला पनि मैले कुराकानी गरेको थिएँ, धेरै पहिला, यो विषयमा, यो पीर भन्ने गीतको विषयमा के रहेछ त उहाँको मनसाय, इन्टेन्सन नभए सकारात्मक छ अथवा के छ, कन्ट्रोभर्सी क्रिएट गर्न खोजेको हो कि के हो भन्ने विषयमा उहाँसँगै सम्बन्धित व्यक्ति प्रकाश सपुतजीलाई फोन गरेर बुझ्छु है त। मैले फोन दबाएँ, ल
व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
फोन व्यस्त छ, तर पनि हामी कोसिस जारी राख्छौँ। अब हेरौँ के हुन्छ। हेलो प्रकाश सपुतजी, नमस्ते नमस्ते, म पुण्य गौतम बोलेँ। हेलो, ल उहाँले फोन काटिदिनु भयो। अब यस्तै छ, सायद पुण्य गौतम भन्ने बित्तिकै उहाँले प्रतिक्रिया दिन हिचकिचाउनु भयो अथवा के भयो। फेरि फेरि पनि उहाँसँग कुराकानी गरौँला, अहिलेलाई यति नै गरौँ।
अब जनयुद्धमा केही टाटा बाटा नेताहरूको चाहिँ आलिसान भवन बने, उनीहरूको जीवनशैलीमा चाहिँ पुरै परिवर्तन भयो। तर अझै पनि कतिपय जनमुक्ति सेनाहरू हिजोका योद्धाहरूको जनजीवन त आज पनि दैनिक रूपमा गुजारा चलाउनु पनि गाह्रो भएको यथार्थ त हो नि त, होइन? अनि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त? अनि यसले गीत सङ्गीतले एउटा प्रतिबिम्ब हो, बिम्ब नै हो गीत सङ्गीत भनेको, त्यो भने ठ्याक्कै त्यही भएको छ भन्ने होइन, यसरी दुःख पाइरहेका छन् भन्ने तरिकाले प्रस्तुत गरिएको हो भन्ने धारणा पनि त कतिपयको आइरहेको छ नि त, यसरी पनि प्रस्तुत गरिरहेका छन् त मान्छेले।
होइन, यस्तो हो, सशस्त्र क्रान्ति प्रक्रियाबाट शान्ति प्रक्रियामा छलाङ हान्दा जुन हिजोका मूल्य मान्यताहरू थिए, हिजोका आदर्शहरू थिए र जनयुद्धले जुन ढङ्गले समाज रूपान्तरणको सङ्कल्प लिएको थियो, ती सङ्कल्पहरू कतै अधुरो भए होलान्, अपुरो भए होलान् अथवा व्यवहारिक भए होलान्, नेतृत्व चुक्यो होला। यसको मतलब यो होइन कि जीवन यदि तपाईँले अन्धकारमय देख्नुहुन्छ भने तपाईँ आत्महत्यामा जाने होइन। मलाई जहाँसम्म लाग्छ यो आत्महत्यावाला सिन प्लस यो जुन ढङ्गको देह व्यापार र यो मदिरा, ड्रग्स आदि इत्यादिको व्यापारको कुराहरू गीतमा उनिन्छ, त्यसलाई प्रतिबन्धित गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई आशा छ प्रकाश सपुत जस्तो एउटा सुपरिचित होइन सुपरिचित गायकले समाजमा गलत एजुकेसन दिने गरी, गलत शिक्षा प्रवाह गर्ने गरी होइन, मलाई माओवादी भित्र उठेका होइन, एउटा कुरा के भने गायकलाई धम्काउनु चाहिँ हुँदैन है।
तपाईँ भनिदिनुहोस् स्पष्ट रूपमा, यो गीत हटाउनुपर्छ, करेक्सन गर्नु आवश्यक छ कि छैन? माओवादी नेता माओवादी वृत्तमा त यो गीतलाई हटाउनै पर्छ भन्ने तर्क आइरहेको छ कि नहटाए एक ढङ्गको कारबाहीको प्रक्रिया अगाडि बढाउनेसम्मको धम्की दिइसक्नु भएको छ।
फेरि सर्जक स्रष्टालाई यसरी धाक धम्की दिने, पखलास भनेर औँलो ठडाउने।
गलत गरेको छ भने सच्याउनु त आवश्यकता होला नि त।
अब यहाँ त मैले भौतिक सौतिक कारबाहीसम्मको कुरा सुने, यस्तो नगरौँ, किनभने यो युद्धकाल पनि होइन। दोस्रो कुरो भनेको कुनै पनि स्रष्टा सर्जकलाई
जस्तै जाति रङ दिएर पनि गाली गलोज भइरहेछ, यो त अलि आपत्तिजनक होला नि त।
जातीय रङ त बिल्कुल दिन पाइँदैन, किनभने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। उहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाले यो पंक्ति लेख्नु भएको छ, जातको आधारमा खबरदार, कोही उच्चो वा निचो हुँदैन, कर्मको आधारमा मान्छे महान वा निकृष्ट हुन्छ।
बाबुराम भट्टराईको तर्कलाई चाहिँ कसरी हेर्नुहुन्छ?
डाक्टर बाबुराम,
बाबुराम भट्टराईले के भन्नुभएको छ भने जनयुद्धको उपलब्धिलाई यसले भन्नाले अपमान गरेको छैन, जनयुद्धको उपलब्धिको कुरा सकारात्मक ढङ्गले प्रस्तुत गरिएको छ र अपूर्व क्रान्तिको वास्तविकता देखाइएको छ, यसमा किन विरोध गर्नु पर्यो, यो गीत किन हटाउनु पर्यो भन्ने तरिकाले उहाँले तर्क पेश गर्नुभएको छ।
अब विद्वान भन्ने डाक्टर बाबुराम भट्टराई स्वयं जनयुद्धका मूल्यहरूलाई बेचबिखन गरेर विजातीय किताबमा उभिसकेको र आफूलाई कम्युनिस्ट भन्न पनि हिचकिचाउने व्यक्तित्व हुनुहुन्छ। त्यसकारण उहाँले गरेको टिक्का टिप्पणीको विषयमा मलाई कुनै अर्को थप प्रतिक्रिया दिनु छैन। म यति भन्छु कि मैले पढेँ, डाक्टर बाबुराम भट्टराईको पनि ट्विटरमा विज्ञप्ति पढेँ र त्यो अस्वाभाविक र अतिरञ्जित छ। र याद गर्नुहोला, मेरो कन्सर्न भनेको माओवादी जनयुद्धभित्रका मित्रहरूले उठाएका, साथीहरूले उठाएका जिज्ञासाहरू मात्रै होइन। म चाहिँ के चाहन्छु भने गीत सन्देशमूलक होस्, शिक्षाप्रद होस्। तपाईँलाई एउटा कुरा थाहा छ, जस्टिन बिबर बेबी बेबी ओ यो गीत हिट भइसकेपछि एउटा त्यस्तै खालको मदिरा कम्पनीले उनलाई आकर्षक करोडौँ डलरको अफर दियो, तर उनले नो thanks भनेर अस्वीकार गरेका छन्। अश्लीलता, गीतमा अश्लीलता हुनु भएन, गीतमा गलत शिक्षा हुनु भएन, किनभने यो
त्यसो भए यो गीतले गलत शिक्षा दिएको हो पुण्य सर, त्यसो भए हटाउनु पर्छ पर्दैन यो भनिदिनुहोस् न तपाईँले।
गीतको शिक्षा, त्यो गीतलाई एडिट गरेर त्यो भाग करेक्सन गर्नुपर्छ।
करेक्सन गर्नै पर्छ, नगऱ्यो भने जस्ता तस्तै राख्न पाइन्न, यो हटाउनै पर्छ यो गीत,
र त्यो एउटा कुरो के भने त्यो जुन देह व्यापारवाला नगरवधुवाला जुन सिन छ त्यसलाई हटाउनुपर्छ, किनभने
त्यो सिन हटाउनु पर्छ। हटाएन भने के हुन्छ? पुण्य गौतम आफैले चाहिँ के गर्नुहुन्छ?
होइन, हामीले यसको विषयमा गम्भीर परामर्श गर्छौँ र कानुनी स्टेपमा पनि जान सक्छौँ, किनभने अदालतसम्म पनि जनतालाई जाने अधिकार छ,
यसले मुद्दा मामिलाको झन्झट पनि बेहोर्न सक्ने स्थिति आउन सक्छ।
बेहोर्न सक्छ, किनभने त्यसको त घातक निष्कर्ष छ नि त। कुनै पनि तपाईँलाई एउटा कुरा मैले भनिहालेँ, तपाईँको असफलताको मतलब आत्महत्या होइन, तपाईँको असफलताको मतलब देह व्यापार होइन। तपाईँले आफ्नो असफलतालाई, म त विन्स्टन चर्चिललाई पछ्याउनुहोस् भन्छु, हरेक सङ्कटभित्र एउटा आशावादी मान्छेले सम्भावनाको सङ्केत देख्छ, अर्थात् सम्भावनाको दृष्टि क्षितिज उगार्छ। हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ। प्रकाश सपुतजीले सम्भावनाभित्र पनि सङ्कट देख्नुभयो, त्यस्तो गर्नु हुँदैन, आशावादी हुनुपर्छ। म यो चाहन्थेँ कि प्रकाश सपुतजीले क्रान्ति प्रक्रियामा लागेको एउटा निराश मान्छे भोलि शान्तिपूर्ण राजनीतिबाट प्रगति गरेको देखाउन सक्नुहुन्थ्यो, अथवा खेतीपाती गरेको, अथवा उद्यमशीलतामा गएको, अथवा शिक्षक बनेको, प्रोफेसर बनेको,
कोही त त्यस्तो पनि त परिवर्तन हुनुभएको छ नि त्यसमा, होइन?
होइन, प्रशस्त छ।
हो,
मै जनयुद्धको उत्पादन हो, मलाई
कतिले कृषि फार्म गरेका छन्, कुखुरा पालेका छन्, बाख्रा पालेका छन्।
होइन, सुन्नु न, जनयुद्धमा धेरै मान्छे सांसद भए, मन्त्री भए, सुख सुविधाका पद हत्याए। खोइ त पुण्य गौतम जस्तो सबै मैले आत्ममुग्धता प्रशंसा गरेको होइन, आत्मप्रशंसा, तर म त आफ्नै खुट्टामा ठिङ्ग उभिएर आफ्नो इतिहास आफै निर्माण गर्न सकिँ त, सकिँदो रहेछ नि त। त्यस कारणले गर्दाखेरि संयोग, परिस्थिति आदि इत्यादि मौकालाई पनि कुर्नुपर्छ। र प्रकाश सपुतजी, तपाईँ एउटा होनहार गायक हो र तपाईँ राम्रो गला र कला भएको व्यक्ति हुनुहुन्छ। तपाईँको इतिहास रक्षाको निम्ति तुरुन्तै गीत, यो जुन देह व्यापारवाला जुन सिन छ त्यसलाई तपाईँले कैँची चलाउनुहोस्, किची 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 एडिट गरेर।
तुरुन्तै गीत सच्याउनुहोस् भन्नुहुन्छ तपाईँ? तुरुन्तै गीत सच्याउनुहोस् भन्नु होइन भने कि मुद्दा लिएर जाने पुण्य गौतम?
म मात्रै होइन, धेरै जुर्मुराएका छन्, अब मेरो पनि त्यसमा सोलिडारिटी हुन्छ।
तर पुण्य सर, यसमा चाहिँ अलिकति प्रकाश सपुत हुन त यो यसले यो खालको इम्प्याक्ट, यो खालको प्रभाव पार्ला भनेर थाहा नभएको त होइन होला, तर यो चुनावको बेलामा चाहिँ कतैबाट उहाँ प्रायोजित भएको हो कि भन्ने त्यो आकलन गर्न सकिन्छ सकिँदैन?
कसैले यस्तो अनुमान गरे भने त्यसको जवाफ चाहिँ उहाँले दिनुपर्छ। के तपाईँ चुनावको बेलामा निश्चित राजनीतिक दलप्रति, माओवादीप्रति आग्रह पूर्वाग्रह स्थापित गर्नको निम्ति तत्पर हुनुभएको हो भनेर यदि कसैले प्रश्न गर्यो भने त्यसको जवाफ चाहिँ उहाँले दिनुपर्छ।
त्यो क्वेसन त उठ्ने भयो नि होइन उहाँको यो।
क्वेसन उठ्छ। र म प्रकाश सपुतजी मेरो भाइ हुनुहुन्छ, मित्र हुनुहुन्छ, उहाँ सफल हुनुहोस्, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, प्रतिभाशाली गायक हो, तर उहाँलाई भौतिक एट्याकको धम्की दिने, सिद्ध्याउँछु भन्ने कुरो एकदमै गलत हो। त्यस्तो गर्नु हुँदैन। एउटा सर्जक, एउटा गायकलाई हामीले रचनात्मक तरिकाले सुझाव दिनुपर्छ र चित्त बुझेन भने तपाईँले कानुनी स्टेप चलाउन सक्ने अधिकार पनि राख्नुहुन्छ।
हुन्छ पुण्य सर, तपाईँको विचारका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.